अब गर्ने राज्यलाई पनि दिने हो, नगर्नेलाई पनि दिने हो, त्यस्तो थियो पहिला चलन है। लमसममा दिने हो अनि खर्च गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ भन्ने थियो। तर आज भारत सरकारले, केन्द्र सरकारले त्यो जुन प्रथा थियो त्यसलाई चेन्ज गरेर अहिले चाहिँ उहाँहरूले पर्फर्मेन्स बेसमा है विभिन्न इन्डिकेटर्सहरू दिएर यदि यो राज्यले यो इन्डिकेटर्सहरू पुरा गर्यो भनेदेखि है, उहाँहरू सेचुरेसन पोइन्टमा आयो भनेदेखि, उहाँले यहाँसम्म पुग्नु सक्यो भनेदेखि हामी त्यो राज्यलाई हामी यति बजेट दिन्छौँ, यो यो कामहरू भनेर हामीलाई टार्गेट दिनु उहाँहरूले थालेको छ। र पहिला कस्तो हुन्थ्यो भने कुनै पनि स्किममा, कुनै पनि प्रोजेक्टमा कुनै पनि धनराशि स्याङ्सन भएपछि त्यसलाई खर्च गर नगर, चाहे 1 सालमा गर, 2 सालमा गर, अनि 3 सालमा गर, जति सालमा गर गर, त्यसको कुनै पनि समय सीमा थिएन। तर अहिले समय सीमा छ। यो प्रोजेक्ट यतिको हो, यति स्याङ्सन हो केन्द्र सरकारबाट, अनि यति महिनामा सक्नुपर्छ। This is the target. टार्गेटमा टाइम यो सेट गरेपछि यदि यो टाइमभित्र यो सकेन भनेदेखि हामी तपाईँहरूको बजेट हामी काट्छौँ, यानि राज्य सरकारले नै यसको भुक्तान गर्नुपर्छ, हामी केन्द्र सरकारले दिँदैन भन्ने छ। धेरैवटा त्यस्तो प्रोजेक्टहरू छ कि आज त्यो प्रोजेक्टहरू सेन्ट्रल गभर्मेन्टबाट तपाईँको स्थगित गराएर आज राज्य सरकारले आफ्नो प्लान हेडबाट आज पेमेन्ट गर्नु पर्दैछ। त्यसले गर्दा आज हामीले के सोच्नुपर्छ भन्दा खालि हामीले सोरेङ जिल्ला अनि नाम्ची जिल्ला अनि गेजिङ जिल्लालाई मात्रै नहेरेर हामीले छवैवटा जिल्लालाई हेरेर र आज छवैवटा जिल्लाका अति आदरणीय जिल्लापालगणहरू यहाँ हुनुहुन्छ अनि उहाँका सम्पूर्ण सहयोगी अधिकारीहरू पनि हुनुहुन्छ, ADC development, ADC सबै अनि सब डिभिजन अफिसर्सहरूदेखि लिएर बिडिओजहरू छ। र आजको यो जमघट भनेको चाहिँ साँच्चै हामीले गाउँलाई या ब्लकलाई या जिल्लालाई केही गर्न चाह्यो भनेदेखि यो उपस्थित भएका अधिकारीहरूले नै गर्न सक्छन्। यो चाहिँ एकदमै ग्रासरुटदेखि, किनभने ग्रासरुटमा काम गर्ने हाम्रो जति पनि फ्रन्ट रनर वर्करहरू हुनुहुन्छ है, फ्रन्टल अर्गनाइजेसनमा काम गर्ने वर्कर्सहरू, जस्तो प्रकारले आशा वर्कर्स, आँगनबाडी वर्कर्स भयो, विभिन्न तहमा काम गर्ने उहाँहरू हुनुहुन्छ। अनि त्यस्तो प्रकारले ब्लकमा हेऱ्यो भने आज block development officers, block administrative सेन्टरबाट पनि हुनुहुन्छ। हर हर निर्वाचन क्षेत्रमा कमसेकम एउटा त छ, प्रत्येक प्रत्येक निर्वाचन क्षेत्रमा एउटा ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर छ प्रत्येक कन्स्टिट्युन्सी। पहिला नाम्चेबुङमा थिएन अनि जुम सालघरेमा थिएन, त्यो पनि हामीले क्रिएट गऱ्यौँ, अहिले यो चालु भइसकेको छ। भनेदेखि हर स्तरमा आज हामीले तपाईँको कुनै पनि गाउँलाई हाम्रो जुन चाहिँ केन्द्र सरकारले दिएको जुन इन्डिकेटर्स छ, जुन खालको पर्फर्मेन्स दिनुपर्ने छ, त्यसलाई हामीले सजिलैसँग हामी गर्न सक्छौँ। तर त्यति मात्रै हो, यो गर्नको निम्ति चाहिँ हाम्रो चाहिँ टिमवर्क हुनु पर्यो है। कुनै पनि इन्डिकेटर हामीले पुरा गर्नु सकेन भनेदेखि, कुनै पनि केन्द्र सरकारले यानि नीति आयोगले दिएको जुन चाहिँ हामीलाई है पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स पुरा गर्नु सकेन भनेदेखि हामी पछि पर्छौँ। त्यसले गर्दाखेरि यसमा हामी समग्र रूपमा 100%मा हामी आउनु हो भनेदेखि जति पनि इन्डिकेटर्सहरू छ है, त्यो इन्डिकेटर्सहरूमा हामी सबैलाई हामी प्राप्त गर्नु चाह्यो भनेदेखि सबैजनाको एउटा टिमवर्क हुनुपर्छ। सबै डिपार्टमेन्टको एउटा टिमवर्क छ भने मात्रै हामीले गर्न सक्छौँ। र आजको घडीमा हामीले भन्नु पर्दाखेरि आज सिक्किममा हाम्रो मेन पावरको कमी छ, हाम्रोमा अफसर छैन, हाम्रोमा स्टाफ छैन, हाम्रोमा यो छैन, त्यो छैन भन्नेको कुनै प्रकारको प्रश्न उठ्दैन, अहिले प्रश्नै आउँदैन, किनभने हाम्रोमा प्रशस्त मेन पावर छ अनि त्योभन्दा पनि बढी मेन पावर छ। त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यसलाई कहाँ कसलाई कुन जग्गामा लाउने भन्ने कुरा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरूले, विशेष गरी जिल्लापालगणहरूले आफ्नो जिल्लालाई साँच्चै सक्षम बनाउने अनि अरू जिल्लाभन्दा अघि बढाउने हो भनेदेखि उहाँहरूले त्यो मेन पावरहरूलाई विदिन the district उहाँहरूले राम्रो प्रकारले म्यानेजमेन्ट गर्यो भनेदेखि यो जति पनि नीति आयोगले यानि केन्द्र सरकारले दिएको इन्डिकेटरलाई हामी सजिलैसँग हामी पार गर्न सक्छौँ। तर तपाईँहरूले हाम्रो मेन पावर म्यानेजमेन्ट गर्नु सकेन भनेदेखि तपाईँहरूले सक्नुहुन्न। हो, कतिवटा जिल्लाहरूमा च्यालेन्जेस पनि छ। जस्तै म गेजिङ जिल्लाको कुरा गर्छु, किन गेजिङ जिल्लामा एउटा कम्युनिकेसन या तपाईँको बाटोघाटोको अलिकति प्रब्लम छ, किनभने जो लेक्सेपदेखि गेजिङ जाने जुन बाटो छ र गभर्मेन्टले त्यो त एनएचआइडिसिएलको बाटो हो। वास्तवमै भन्नु हो भने यो बाटो नेसनल हाइवेको अन्डरमा हो, एनएचआइडिसिएलको तपाईँको, तर पनि उहाँहरूले नगरेको कारणले अहिले स्टेटले पनि आफ्नो फन्ड लगाएर हामी रिपेयरिङ गर्छौँ, त्यसको रेस्टोरेसन काम गर्छौँ। तर जति नै रेस्टोरेसन गरे तापनि त्यो एउटा सिङ्किङ एरिया भएकोले गर्दा त्यहाँ इम्प्रुभमेन्ट गर्न सक्दैन। यदि हामीले पछिबाट भविष्यमा एक सोच्नु पर्यो भने हामी अल्टरनेटिभ बाटो सोच्नु पर्यो। र कतिवटा प्रत्येक डिस्ट्रिक्टमा आफ्नो आफ्नो च्यालेन्जेसहरू छ है, च्यालेन्जेसहरू छ। त्यो च्यालेन्जेसलाई कसरी सल्भ भन्ने कुरा चाहिँ तपाईँहरूको टिमले बसेर सल्लाह गरेर यसलाई अघि सारेर यदि साँच्चै नै त्यो च्यालेन्जेसलाई तपाईँहरूको माध्यमबाट या जिल्ला स्तरमा नै तपाईँहरूले यसलाई सल्भ गर्नु सक्नु भएन भने तपाईँले राज्य स्तरीय रूपमा तपाईँहरूले ल्याइदिनुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले सहजैसँग तपाईँहरूले यो इन्डिकेटरलाई हामीले प्राप्त गर्न सक्छौँ। र भारत सरकारले जम्मा 112 वटा, 112 एस्पिरेसनल डिस्ट्रिक्टहरू है तपाईँको चुनेको छ, जुन डिस्ट्रिक्टलाई विशेष ध्यान दिएर विभिन्न इन्डिकेटर्सहरू दिएर त्यो डिस्ट्रिक्टलाई डेभलप गर्न चाहन्छ एउटा कम्पिटिसनको रूपमा। यो एउटा कम्पिटिसन हो। अनि कुनै पनि कम्पिटिसन छैन भने, प्रतिस्पर्धा छैन भनेदेखि हामी चुपचाप बसिबस्छौँ, चुपचाप, केही छैन, के छ र, कसले के गर्ने भन्ने कुराले गर्दा हामी सुस्त रहन्छ भनेर भारत सरकारले पनि जम्मा 112 वटा जिल्लालाई तपाईँको एउटा एस्पिरेसनल डिस्ट्रिक्ट भनेर घोषणा गर्यो। अनि त्यो एस्पिरेसनल डिस्ट्रिक्टमा पनि तपाईँ इयरली बेसिसमा को फर्स्ट हुने, कुन डिस्ट्रिक्ट 1 नम्बरमा हुने, 2 नम्बरमा हुने भने एउटा कम्पिटिसन राखिदिएको छ, इन्डिकेटर्सहरू राखिदिएको छ। अनि त्यसमा हाम्रो राज्यको पहिला गेजिङ जिल्ला थियो एस्पिरेसनल डिस्ट्रिक्ट, अनि आकांक्षी जिल्ला, र अहिले सोरेङ नयाँ जिल्ला भएकोले गर्दा सोरेङ जिल्ला गरेको छ भनेदेखि सोरेङ जिल्लाले धेरै राम्रो काम गरेको छ। अनि यसको निम्ति म जिल्लाका समस्त जिल्लापालदेखि लिएर समस्त अधिकारीहरूलाई अनि उहाँहरूसँग जोडेका विभिन्न विभाग, किन without support of the department त हुनै सक्दैन उहाँहरूलाई कुनै, जस्तै एग्रिकल्चरले सपोर्ट गर्नु पर्यो, फरेस्टले सपोर्ट गर्नु पर्यो, हेल्थ डिपार्टमेन्टले सपोर्ट गर्नु पर्यो, अनि तपाईँको एजुकेसन, हेल्थ, सबै सबै डिपार्टमेन्टको सहयोगको कारणले गर्दा आज एस्पिरेसन डिस्ट्रिक्ट हाम्रो जिल्ला जम्मा छवटा छ, छवटामा एउटा जिल्ला हाम्रो एस्पिरेसन डिस्ट्रिक्टमा परेको छ 112वटा जिल्लामा। अनि 112वटा मध्येमा हाम्रो जिल्लाले पनि धेरै काम गरेको छ, राम्रो काम गरेको छ। उहाँहरू सबैजनालाई म एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले अरू जिल्लाले यो सोच्नु भएन कि अब सोरेङ मात्रै त एस्पिरेसन डिस्ट्रिक्ट हो, केन्द्र सरकारले जोड त उहाँ मात्रै दिएको हो भन्नेमा जानु भएन। अब अरू रहल पाँचवटा जिल्लाले पनि सोच्नु पर्यो, यदि एस्पिरेसनल डिस्ट्रिक्ट चाहिँ सोरेङलाई घोषणा गरेको हो केन्द्र सरकारले, नीति आयोगले भनेदेखि हामी अरू पनि त्यतिकै जोड दिएर हामी काम गर्छौँ विभिन्न प्रकारले, अनि राज्यको सोर्सेसहरूले हामी काम गर्छौँ भनेर सोचेर यदि त्यही प्रकारले काम गर्यो भनेदेखि अरू जिल्लामा पनि तपाईँको एस्पिरेसनल डिस्ट्रिक्ट भन्दा पनि ज्यादा काम हुन सक्छ। यो चाहिँ एउटा माइन्डसेटको कुरा हो है, तपाईँहरूको आफ्नो कमिटमेन्टको कुरा हो, तपाईँहरूको टिमवर्कको कुरा हो। तर तपाईँहरूको जति नै टिमवर्क भयो, तपाईँहरूको जति नै कमिटमेन्ट भए तापनि तर टिमवर्क भएन भनेदेखि चाहिँ तपाईँहरू त्यो है लक्ष्यमा पुरा गर्नु पुग्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँले सबैभन्दा है तपाईँहरूले तपाईँको है टिमवर्क चाहिँ राम्रो बनाउने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अनि टिमवर्क चाहिँ त्यति बेला मात्रै हुनसक्छ, तपाईँहरूले एउटै कुरा त्याग्नुपर्छ। टिमवर्क हुनुको लागि एउटै कुरा त्याग्नु पर्यो। टिमवर्क भनेको एउटै कुरा त, किनभने कोही कोही बेला डिपार्टमेन्ट डिपार्टमेन्टमा पनि इगो हुन्छ हैन, त्यो डिपार्टमेन्टको किन म हेर्नु, अर्को डिपार्टमेन्ट होइन, उसलाई के हेर्नु, उसको त उसको कुरा हो भन्ने हो। तर हामीले हाम्रोमा भएको यदि है अब इगोलाई यदि सबैले नै पन्छायो भनेदेखि, यदि त्याग्यो भनेदेखि हाम्रो टिमवर्क अटोमेटिकली मिलिहाल्छ। हामीलाई मिल्नु नदिने चिज, टिमवर्क हुनु नदिने चिज चाहिँ खालि इगो मात्रै हो। इगो हो। इगो छैन भनेदेखि हामी एउटा भइहाल्छौँ। तर इगो जहाँ आयो त्यहाँ हामी चाहिँ उहाँको कामै छैन भने तपाईँले सल्लाह गरेर उहाँलाई त पुल गर्नु सक्नुहुन्छ, एक्सचेन्ज गर्नु सक्नुहुन्छ। जस्तै कोही एक्सपर्ट एग्रिकल्चरमा एक्सपर्ट होला, राम्रो होला, उसलाई एग्रिकल्चरसँग एकदम लगाउ छ, तर हामीले उसलाई चाहिँ एजुकेसनमा राख्यो भने त्यो त मिलेन।
उल्टा भयो। तर त्यहाँबाट एजुकेसनबाट ल्याएर एग्रिकल्चरमा ल्याउन सक्छ, अनि एजुकेसनमा लगाउ हुनेलाई हामीले एजुकेसनमा लान सक्छ। यो man power management is very very important। र आज हाम्रो जति पनि भाइ बहिनी नानीहरूकोमा क्षमता, एबिलिटीको कमी छैन, एबिलिटीको अलिकति पनि कम्ती छैन। त्यसलाई खालि हामीले साइनिङ मात्रै गर्नु पर्यो, बस चम्काउने काम गर्नुहोस् अनि राइट उहाँहरूलाई डाइरेक्सन दियो भने उहाँहरू विभिन्न तपाईँको स्तरमा काम गर्न सक्षम छन्। त्यो काम चाहिँ तपाईँहरूले गर्नुहोस्। अनि त्यसको लागि तपाईँलाई डिफिकल्टिज छ भनेदेखि तपाईँले एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्ट ट्रान्सफर गर्नको निम्ति त डिओपिडी नै आउनुपर्छ। तपाईँले प्रपोजल पठाउनुहोस्, उहाँ हामी गरिदिन्छौँ। त्यसो हुँदा तपाईँहरूले आफ्नो राम्रोभन्दा राम्रो म्यान पावर पाउन सक्छ, म्यानेज गर्न सक्छ। अनि आज हेर्नुहोस्, आज तपाईँहरूको हेर्नुहोस्, आज तपाईँहरूलाई आफ्नो विभागको अधिकारीहरू त छँदैछन्, कर्मचारी पनि छन्, छ भनेदेखि आज तपाईँहरूलाई जिल्ला पञ्चायत हो है, जिल्ला पञ्चायत अध्यक्षगण पनि हुनुहुन्छ, अनि तपाईँको उपाध्यक्षगण पनि हुनुहुन्छ। सँगसँगै आजका जति पनि पञ्चायतहरू हुनुहुन्छ, जम्मा 199 ग्राम पञ्चायतमा प्राय प्राय जस्तो पञ्चायतहरू क्वालिफाइड छन्, क्वालिफाइड सबै पढेका, कोही एमए, एमएससी। म त कोही कोही बेला भेट्दाखेरि जति पनि छ, होइन पञ्चायत तपाईँले गरिबस्ने, म भन्छु कोही बेला तपाईँ 5 वर्षसम्म तपाईँ पञ्चायत गर्नुहुन्छ, एमएससी गर्नुभएको छ तपाईँले 5 वर्ष, फेरि 5 वर्ष बादमा तपाईँको फेरि तपाईँको यो रोस्टर सिस्टम मिलेन भने तपाईँ त आउट हुन्छ। फेरि तपाईँ त्यति बेला के गर्ने, तपाईँलाई डेस्परेट हुँदैन भन्दाखेरि उहाँहरू एकदमै पञ्चायतमा होइन सर हामी पञ्चायतै गर्छौँ, केही छैन, त्यति बेला रोस्टर मिलेन भने रिजर्भेसन मिलेन भने देखा जाला, तर अहिले चाहिँ हामी सेवाइ गर्छौँ भन्ने खालका हाम्रा क्वालिफाइड पञ्चायतगणहरू पनि छन् है। अनि सँगसँगै तपाईँहरूलाई सजिलोको निम्ति हेर्नुहोस्, आजसम्म हामीले हाम्रो सिक्किममा के छ भने कुनै पनि प्लान छैन, हाम्रो कन्स्टिट्युएन्सीको डेभलपमेन्टको प्लान पनि छैन, अनि राज्यको के डेभलपमेन्ट गर्ने त्यो पनि प्लान छैन। अब कस्तो छ भने डिमान्ड भनेको चाहिँ हरेक व्यक्तिको आफ्नो आफ्नो डिमान्ड छ है। यो 5 वर्षमा के गर्ने भन्ने कुनै हाम्रोमा कन्क्रिट नै छैन। अनि हर समय विभागलाई पनि त्यतिकै डिमान्ड तपाईँको उहाँहरूले चढाउँछन्। अनि मुख्यमन्त्री जब जब जान्छ त्यति बेला विभिन्न जतिपल्ट गयो, महिनामा दुईपल्ट गयो भने दुईपल्ट नै डिमान्ड आउँछ, अनि विभिन्न व्यक्तिबाट डिमान्ड आउँछ। तर से एउटा उदाहरण नाम्चेबुङ निर्वाचन क्षेत्रलाई हेर्नु पर्यो भने नाम्चेबुङ निर्वाचन क्षेत्रमा के गर्ने त, जेनरल डेभलपमेन्ट के गर्ने, त्यहाँ के के बनाउँदा त्यहाँ चाहिँ के हुनसक्छ, यदि टुरिज्मलाई फोकस गर्ने टुरिज्म डेभलपमेन्ट गर्नु पर्यो, एजुकेसन इन्स्टिट्युट बनाउने एजुकेसन इन्स्टिट्युट हुनु पर्यो। एउटा कङ्क्रिट प्लान रोड म्याप हाम्रोमा छैन। त्यसले गर्दा विभिन्न हाम्रो चेन्ज भइबस्छ। घरि एउटाले यो बाटो लैजाउँ भन्छ, घरि अर्कोले अर्को बाटो लैजाउँ भन्छ। डिमान्ड अलवेज चेन्जिङ छ हाम्रो डिमान्ड। अनि एक एक पङ्क्तिले आफ्नो आफ्नो हिसाबमा उहाँहरूले डिमान्ड माग्छ। तर नाम्चेबुङ निर्वाचन क्षेत्रमा के चाहिँ गर्दा ठिक हुन्छ, त्यो निर्वाचन क्षेत्रलाई कहाँ फोकस गर्दा ठिक हुन्छ, कुन विषयमा फोकस गर्दा ठिक हुन्छ, एग्रिकल्चरमा फोकस गर्दा त्यहाँको जनताले फाइदा पाउँछ कि, या त एजुकेसन इन्स्टिट्युट बनाउँदा त्यहाँ ठिक हुन्छ कि, या त टुरिज्म गर्दा ठिक हुन्छ कि, त्यो हाम्रोमा अहिलेसम्म रोड म्याप छैन अहिलेसम्म है। रोड म्याप पहिल्यैदेखि थिएन, अहिले पनि छैन हैन। अनि विभिन्न प्रकारले आफ्नो आफ्नो प्रकारले डिमान्डहरू आउँछ एकले। अनि हामीले यसो गर्छौँ, जस्तै टुरिज्मको जति पनि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भने जहाँ चाहिँ टुरिस्ट बेस जग्गा छ, टुरिस्ट जहाँ जान्छ त्यहाँ गर्नु पर्यो नि। जस्तै उदाहरण दिन चाहन्छु, जस्तै जुम सालघारी। अब जुम सालघारी भनेको चाहिँ टुरिज्म बेस कन्स्टिट्युएन्सी होइन है, त्यहाँ टुरिज्म हुन सक्दैन। यदि हामी हेर्नु हो भने जस्तै माबुङ सिग्याङ एकदम सुकौरो जग्गा छ, गेलिङ पनि त्यस्तै छ। तर अब हामीले जस्तै यक्सम टासिडिङ टुरिज्म बेस कन्स्टिट्युएन्सी हो, Yangthang constituency is tourism based constituency, अनि जस्तै Manebung Dentam is tourism based constituency, Daramdin constituency is tourism based constituency, and the Namchi Singhithang is tourism based constituency, Ravangla is tourism based constituency, अनि Rangang Yangyang is tourism based constituency हो। तर अहिले चाहिँ हाम्रो के छ भने कुनै पनि योजना बाँड्दाखेरिमा हाम्रो बराबर छ। जस्तै हामीले चुनावभन्दा अगाडि मेगा होमस्टेको योजना बाँड्यौँ, बराबर। जहाँ चाहिँ होमस्टे बनाउँदा फाइदा छ त्यहाँ पनि त्यति नै छ, जहाँ बनाउँदा फाइदा छैन त्यहाँ पनि त्यति नै छ। अब अहिले हामी जति पनि योजना बनाउँदैछौँ, घर बनाउने योजना, अब हाम्रो पहिलादेखि चलेको परम्परा बराबर कन्स्टिट्युएन्सीको हुनुपर्छ भन्ने आइहाल्छ। बराबर एउटा कन्स्टिट्युएन्सीले 100 पायो भने अर्को कन्स्टिट्युएन्सीले 100 पायो। अनि जस्तै तपाईँको च्यादर पनि जिसिआई सिट पनि बस्तीकोले पाउनु 100 पायो भने हामीले पनि 100 बजारमा पनि पाउँदैछ। अब बजारमा च्यादर कहाँ लाने लो, सबैजनाको बिल्डिङ छ, अनि कतिले लाउँछ होला, उहाँले ट्रस्ट लाउँछ, नलाउनेले बेचिदिन्छ। तर हाम्रो यो खालको यो बराबरको जुन सिस्टम छ त्यो सिस्टमबाट अलिकति हटेर अब हामीले कुन कन्स्टिट्युएन्सीलाई कुन कुन विषयमा उहाँले प्रमोट गर्नु पर्यो, हामीले राज्य सरकारले त्योतिर जानुपर्छ। त्यसले गर्दा यो सबै कुराहरूलाई एउटा कङ्क्रिट डिसिजन गर्नको निम्ति, एउटा पोलिसी बनाउनको निम्ति चाहिँ हामीले तपाईँको आइटिएसको गठन गरेको छ। आइटिएस भनेको Institute for Transforming Sikkim, ITS भनेर गरेको छौँ। अब जम्मै कन्स्टिट्युएन्सीको रोड म्याप तयार गर्ने है उहाँहरूको जिम्मा हो, उहाँहरूको जिम्मा हो। अनि कन्स्टिट्युएन्सीको रोड म्याप तयार भएपछि एउटा राज्यको रोड म्याप तयार भइहाल्छ हाम्रो। र हरेक त्यसो हुँदाखेरि आफ्नो आफ्नो हो, ठिकै होला, आफ्नो आफ्नो व्यक्तिगत डिमान्ड हुन्छ, कसैको पहिरो गयो ठिक छ, त्यो अर्को हो। तर इन जेनरल डिमान्ड चाहिँ हामीले चाहिँ एउटा 5 वर्षको लागि कङ्क्रिट बनाएर राखौँ, त्यसमा हामी फोकस गर्छौँ। हामीलाई पनि थाहा हुन्छ हामी यो कन्स्टिट्युएन्सीमा हामी यो गर्छौँ, हामीलाई यति बजेट चाहिन्छ, अनि त्यो बजेट हामी कोही डोनरबाट ल्याउँछौँ, कोही केन्द्र सरकारको सपोर्टबाट हामी ल्याउँछौँ, कोही हामी स्टेट प्लानबाट गर्छौँ, यो गर्न सकिन्छ। तर अहिले चाहिँ त्यो छैन हाम्रोमा। हाम्रोमा बराबरीको सिस्टम छ, जम्मै केही पनि हामीले योजना गर्नु बराबरी, सबै बराबर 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 भन्ने छ। जस्तै अब कुनै कन्स्टिट्युएन्सी त एकदम ब्याकवर्ड कन्स्टिट्युएन्सी, आज डेस्मीको रिपोर्टमा पायौँ जस्तो प्रकार धेरैवटा ग्राम पञ्चायत तपाईँको धेरै पछौटे छ उहाँहरू है, कोही त एकदमै पर्फर्मिङमा छ, कोही फ्रन्ट रनरमा छ। तर जो चाहिँ डेभलप भइसकेको ग्राम पञ्चायतमा त तपाईँको अरूले 5-10वटा सिक्किम गरिब आवास योजना पायो भने त्यो त परेन नि त, तर बराबरमै छ, खापै खाप हुँदैछ। तर हामीले त्यसलाई काटेर त्यो जुन चाहिँ फ्रन्ट रनर के अरे ग्राम पञ्चायतको काटेर त जो चाहिँ पर्फर्मिङ ग्राम पञ्चायतलाई दिनु पर्यो नि, त्यो अहिले हाम्रो सिस्टम छैन। अब त्यो सिस्टम बनाउने जिम्मा चाहिँ हामीले आइटिएसलाई हामीले दिएका छौँ र आइटिएसको मेम्बर अति आदरणीय मेम्बर पनि आज आउनुभएको छ, उहाँहरूको ठुलो जिम्मेवारी छ। अब धेरैवटा हामी इन्फ्रास्ट्रक्चर हामीले बनाउँछौँ, कति इन्फ्रास्ट्रक्चर चाहिँ कामै छैन। जस्तै सोसियल वेलफेयर डिपार्टमेन्टले बनाएको धेरैवटा हस्टेल त छ, तर स्टुडेन्ट नै छैन। बनाएर त काममा आउनु पर्यो। जस्तै दोदोकको मैले नै उद्घाटन गरेँ, उहाँहरूले है म एउटा कार्यक्रममा बोलाउनु भयो, उद्घाटन पनि गरेँ। 100 बेडेड हस्टेल हो त्यो है। मैले भने त्यति बेला एचएमलाई बोलाएर भने उहाँलाई, सर हेर्नुहोस् है, तपाईँहरूले नानीहरूलाई फकाएर भए पनि गरिबभन्दा गरिबको नानीहरूले चाहिँ यो होस्टेलमा चाहिँ राख है, अनि सेन्ट्रल गभर्मेन्टबाट भिजिटमा आयो भने हामीले स्टुडेन्ट कहाँबाट देखाउने, कि चाहिँ रातभरिमा हामीले रेडी गर्नु पर्यो स्टुडेन्ट भनेर मैले यतिसम्म भनेको थिएँ। यदि मानेर भनेदेखि उहाँहरूलाई चिफ मिनिस्टर अफिसबाट नै हामी फन्डिङ गर्छौँ, उहाँलाई चिफ मिनिस्टर डिस्क्रिसन ग्रान्टबाट हामी ग्रान्ट दिन्छौँ, त्यसले हस्टेल चलाउनुहोस्। अनि उहिले त हामी हस्टेल भनेपछि त्यो एउटा प्रेस्टिजको कुरा आउँथ्यो, हस्टेलमा बस्नु पाउनु चाहिँ एकदम ब्रिलियन्ट स्टुडेन्टले मात्रै पाउँछ भन्ने थियो। तर भनेको अहिलेसम्म एकजना स्टुडेन्ट पनि भएको छैन, कोही आउनु मान्दैन अरे। त्यो एउटा इन्फ्रास्ट्रक्चर। अनि सोसल वेलफेयरले बनाएको डी एडिक्सन सेन्टर त्यो खिचीडुम्रा, हेर्नुहोस्, जो पनि तपाईँहरू गेजिङ जानु हुँदाखेरि तपाईँले त्यो बाटो हिँड्नुहुन्छ, हेर्नुहोस् त, त्यहाँ त झार पलाएर तपाईँको पुरै के छ, ओपनिङ हाम्रो उद्घाटन हाम्रो है सिजे साहबले गर्नुभएको थियो, हाम्रो उच्च न्यायाधीशले गर्नुभएको थियो, उच्च न्यायालयको न्यायाधीशले गर्नुभएको थियो। र झार पलाएर केही छैन त्यहाँ, सब कुछ छ, हस्टेल छ, डक्टरको रुम छ, अफिस छ, स्टाफको सबै छ, यति ठुलो खर्च गरेर भयो। अनि झार त मैले त्यति बेला म अस्ति जस्ट अस्तिको दिन गेजिङ जाँदै थिएँ, मैले चाल पाएँ अनि मैले फोन गरेँ। कसलाई फोन गरेँ भन्दाखेरि मैले हाम्रो आइटिएसका है हाम्रो डिप्टी चेयरम्यान श्री सिपी शर्माज्यूलाई मैले फोन गरेँ, सर यस्तो यस्तो रहेछ, तपाईँले यसलाई अघि नै मैले फोटो खिचेँ सर, म पनि त्यो बाटो आएँ, मैले फोटो खिचेको छु, यो पुरा डिपार्टमेन्ट चाहिँ कुरा यस्तो खालके हाम्रो प्रपर्टीहरू जो पनि छ त्यो हाम्रो युजमा छैन, त्यसलाई हामी कहाँ राख्ने त युज, कता गर्ने त युज भन्ने कुराहरू आयो। अघि बिहानै हाम्रो एउटा मिटिङ पनि भयो, म आदरणीय मुख्य सचिव महोदय पनि हुनुहुन्थ्यो कि हाम्रो वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टले एउटा प्रपोज गर्नुहुँदैछ, उहाँहरूले एउटा सिनियर सिटिजनको लागि है उहाँले केही न केही एउटा यस्तो खालके एउटा एकदमै वेल म्यानेज हस्टेल होस्, किनभने आज धेरैजनाको है आफ्नो छोराछोरीहरू पनि भए तापनि उहाँहरू विदेशमा गएर सेटल भइसकेको छ, उहाँहरू फर्केर आउँदैनन्, उहाँहरू घरमा बस्दा हेरचाह गर्ने कोही पनि छैन। तर त्यस्ता कोही पनि रिटायर कर्मचारीहरू पनि है उहाँहरूलाई एकदमै एक्लोपन महसुस गर्दा होला। तर त्यस्तो खालको एउटा इन्स्टिट्युट बनाएर उहाँहरूलाई पेड बेसिसमा ठिक छ, तपाईँको छोराछोरी छैन, हामी छोराछोरी जत्तिको नै याद गर्छौँ भनेर उहाँलाई पेड महिनामा लु है तपाईँको पेन्सन 30,000 आउँदैछ, हामीलाई 5,000 मात्रै देऊ न बस्दा हुन्छ भनेर त्यहाँ त्यो एउटा इन्भाइरोमेन्ट बनाऊ भन्ने हामीले सोचिरहेको छौँ। र आज त्यस्तो गाउँमा पनि छ। आज होइन सबै घरको छोराछोरीहरू जम्मै नोकरीमा गए, वान फ्यामिली वान जब जम्मै लागे, घरमा आमा बाउ मात्रै, एकदमै आमा बाउ छ, त्यसले गर्दा मोनोटोनस भइसकेको छ। त्यो कुरालाई पनि हामीले एड्रेस गर्नको निम्ति हाम्रो डिस्ट्रिक्टका हाम्रो जति पनि जिल्लापालहरूले सजिलो पर्छ, किनभने हामीले डिस्ट्रिक्ट वाइज नै हामीले कामको जिम्मेवारी दियो भने सजिलो हुनसक्छ। र यो कुराहरू तपाईँले गरिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर आइटिएसको ठुलो जिम्मेवारी छ र आज तपाईँलाई विभागलाई सपोर्ट गर्नको निम्ति अनि जति पनि जिल्लाहरूलाई सपोर्ट गर्नको निम्ति तपाईँहरूले हाम्रो आइटिएसको पनि तपाईँहरूले पुरा सहयोग लिनुहोस्, उहाँहरूको पुरा है तपाईँहरूले प्रयोग गर्नुहोस्, उहाँलाई भन्नुहोस् के गर्नुपर्ने। त्यसो हुँदाखेरि हाम्रो जति पनि चाहेको हाम्रो डेभलपमेन्ट हामीले गर्न सक्छ। अनि तपाईँहरू प्रत्येक डिपार्टमेन्टले हाम्रो डेस्मीले जुन चाहे उन्नयन सर्वेको बादमा जुन आज डाटा उहाँले निकालेको छ, त्यो डाटालाई हेरेर पनि हामी कति पछौटे रहेछौँ, हामी कति पछि रहेछौँ भन्ने कुरामा चाहिँ हामी फोकस गर्नु पर्यो नि। जस्तै एउटा उदाहरण आयो नि, जस्तै रम्फू नगर पञ्चायतलाई आज डेस्मीको है उहाँहरूको सर्वे अनुसारमा हेर्नु हो भने उहाँहरू त पछौटे छ, तर बजार हो त्यो, तर के कारणले पछौटे भयो त? अब त्यो कुरालाई हामीले तपाईँको उ त्यो गरेर रिसर्च गरेर हामी त्यसमा फोकस गर्नु पर्यो नि। अब आज हेर्नुहोस् त, प्रत्येक कन्स्टिट्युएन्सीमा एजुकेसनकै हिसाबमा कुरा गर्नु पर्यो भनेदेखि शिक्षाकै है तपाईँको क्षेत्रमा कुरा गर्नु पर्यो, आज स्कुलको कमी छैन है, तर हामी कतै चुकेका त छैनौँ कि हामीले नानीहरूलाई हामीले गएर हाम्रो आशा वर्कर, हाम्रो आदरणीय पञ्चायतगणहरूले, हाम्रो आँगनबाडी वर्कर्सहरूले नानीहरूलाई है स्कुल पुर्याउनको निम्ति, उहाँलाई कन्भिन्स गर्नको निम्ति हामीले काम भए त नगरेको हो कि कुनै पनि हामी कमी हो भनेदेखि है, त्यो कुराहरूलाई पनि सबै हेर्नु पर्यो। अनि आज भारत सरकारको है घोषणा छ, माननीय प्रधानमन्त्रीज्यूको घोषणा छ, हामीले टिबी मुक्त भारत बनाउनुपर्छ भन्ने, टिबी मुक्त भारत। तर यो टिबी मुक्त भारत चाहिँ त्यति बेला मात्रै हुनसक्छ जब हामी कम्पिटिसनमा जान्छौँ। प्रत्येक जिल्लापालहरूले डिस्ट्रिक्टको हाम्रो एडमिनिस्ट्रेसनले सोच्नु पर्यो, मेरो डिस्ट्रिक्ट चाहिँ हामी टिबी मुक्त डिस्ट्रिक्ट बनाउँछौँ भने जति पनि टिबी छ भने कतिजनाले टिबी भन्न लजाउँछ। पहिला त्यो एउटा स्टिग्मा थियो पहिला, अहिले त्यस्तो छैन। पहिला त तपाईँको टिबी भएका व्यक्तिलाई त घर बाहिरै राख्थ्यो, एकदम छिछि दूर दूर गर्थ्यो। त्यो त छैन आज, त्यो माहौल छैन। तर कहीँ पनि त्यस्तो बस्तीमा छ कि भए स्टिग्मा अनि लुकाइराखेको छ कि घरमा टिबी भइरहेको छ नभनेको, उसलाई चाहिँ ल्याएर कन्भिन्स गरेर हामीले एकजनालाई एडप्ट गरेर जो पनि छ एक एकजना बेसी कति छ होला र एउटा ग्राम पञ्चायतमा भयो भने एक दुईजना छ होला, एक दुईजनालाई एडप्ट गरेर अनि हाम्रो बिडिओ अफिसबाट नै एडप्ट गरेर उनीहरूलाई रेगुलरली मेडिसिन लिने बनायो भने उसको टिबी जाति भइहाल्छ। र सिक्किममा टिबी मुक्त सिक्किम बनाउनको निम्ति कुनै ठुलो कुरो होइन, तर यसमा हाम्रो टिमवर्क हुनु पर्यो, सबैलाई जागरुक गर्नु पर्यो, भाइ बहिनीहरूलाई जागरुक गर्नु पर्यो। त्यस्तै प्रकारले हाम्रो एकदमै हाम्रो तपाईँको टोटली हामी शिक्षित हाम्रो सिक्किम बनाउनको निम्ति पनि हामीलाई सजिलो छ। प्रत्येकलाई हामीले कन्भिन्स गर्यो, प्रत्येक नागरिकलाई बोला भन्यो भनेदेखि त अरे स्कुल सिक्किममा त फ्री हो नि, न त युनिफर्म किन्नुपर्छ, न त तपाईँ खाता किताब किन्नुपर्छ, न त तपाईँको फी नै तिर्नुपर्छ, केही पर्दैन। तर हामी कहीँ न कहीँ उहाँलाई मतलब कन्भिन्स गर्नको निम्ति, उहाँलाई हामीले हामीसँग जोडाउनको निम्ति हामी कमी भइरहेको छ कि भन्ने कुरा मलाई लाग्छ। र यो कुराहरू है तपाईँहरूले बुझेर जाइदिने म अनुरोध गर्न चाहन्छु। अनि अरू जति पनि डिस्ट्रिक्टहरू छ, जिल्ला छ, जिल्लापालहरूले बडा राम्रो तपाईँहरूले काम गर्नुहुन्छ, इफेक्टिभ काम गर्नुहुँदैछ। तर तपाईँहरूले एकदमै आफ्नो आफ्नो जिल्लालाई चाहिँ कम्पिटिसनमा लिएर म चाहिँ त्यो जिल्लाभन्दा म अघि हुन्छु, म चाहिँ त्यो जिल्लाभन्दा म धेरै राम्रो काम गर्छु, नर्थ मङ्गान जिल्लाले सोच्नु पर्यो म गान्तोकभन्दा अघि हुन्छु भनेर उहाँले काम गर्यो भने त अघि भइहाल्छ नि। तर हामी जस्तै ठिकै छ, मेरो यो रुटिन काम हो, मैले यो गर्नुपर्ने, ठिक छ, भयो, बस्यो भनेदेखि अगाडि हुन सक्दैन। यही कुराहरू छ। अनि विशेष कतिवटा छ तपाईँको, जस्तै अघि हाम्रो म्याडम डिसी नाम्चीले भन्नुभयो, भारत नेटको कनेक्सनको प्रब्लम छ। आउट अफ तपाईँको 11वटा जिपियुजमा तपाईँको दुईटामा मात्रै कनेक्ट छ। यो है तपाईँको अलिकति समस्याको कुरा, जबसम्म कनेक्ट हुँदैन, नेट कनेक्ट हुँदैन, तबसम्म समस्या पर्छ। त्यसमा पनि केही उपाय गरेर हामीले कुनै पनि नीति आयोगलाई लेखेर भारत नेट नै चलाउनुपर्छ या हामीलाई अप्सन दिने भनेर गऱ्यो भने त्यो पनि हुन्छ। अब प्लानिङबाट त्यो काम गरिदिनुपर्छ। अनि तपाईँको सोरेङ जिल्लामा है सोयल हेल्थ कार्डमा धेरै उहाँहरू जिरोदेखि थालेर उहाँहरू सेचुरेसनमा पुगेको छ। यसको निम्ति म जिल्लापाल महोदय अनि उहाँका टिमलाई धेरै धेरै म बधाई पनि दिन चाहन्छु। अनि तपाईँहरूले विशेष गरी सिक्किममा तपाईँहरूलाई पनि थाहा छ, अब ह्याप्पिनेस इन्डेक्समा नै कुरा गर्नु पर्यो भने सिक्किमको ह्याप्पिनेस इन्डेक्स आज नर्थ इस्टमा नम्बर 2 मा छ।
सुन्नुहोस् है, हाम्रो नर्थ इस्टमा हामी 2 नम्बरमा छौँ ह्याप्पिनेस इन्डेक्समा। भनेपछि हाम्रो नागरिक खुसी छ, तर खुसी भए तापनि किन सुसाइड गर्दैछ त? सुसाइड चाहिँ किन गर्दैछ? अनि सुसाइडको कारण एउटा बताएको छ, main reason is domestic problem. Domestic problem देखाएको छ तपाईँको सुसाइडको कारण। अनि एउटा चाहिँ हो, हामीले भर्खरै चाल पायौँ, एउटा यो तपाईँको अनलाइन गेमिङ जुन छ, तपाईँको खेलो 24 एउटा एप छ, जुन एपले टार्गेट गरेको छ नर्थ इस्टलाई, बेसी टार्गेट नर्थ इस्टलाई गरेको छ। अनि अरू राज्यमा पनि छ, अरू राज्यमा तर एकदम बृहत राज्य भएकोले गर्दा त्यति थाहा पाउँदैन। तर तपाईँको नर्थ इस्टले एकदमै तपाईँको यो अनलाइन गेमिङले गर्दा तपाईँको धेरै रिपोर्ट, कसैले त्यो खेलेको त कसैले भन्दैन, म पनि खेल्छु भन्दैन कसैले पनि है, म यति हार्यो पनि भन्दैन। तर सिक्किममा हाम्रो सर्वे अनुसार कतिजना 2 करोड, 3 करोड, 10 लाख, 20 लाख हाल्ने त धेरै काफी छ सबजना। अनि तपाईँको एडहकमा काम गर्नेहरूले पनि, तपाईँको इन्सपेक्टर काम गर्दैछ, 18,000 नै हारेको महिनामा पनि छ। तपाईँको त्यस्ता झन् तपाईँको उहाँहरूले स्यालेरी थाप्यो, जम्मै त्यो खेलो 24मा हारेको पनि छ, उहाँहरू टोटल बर्बाद छ। त्यस्तो दुई चारवटा घटना भयो, पहिला पनि भयो, दुई चारवटा सुसाइड केस भएको। यसपालि जम्मा 3टा केस त्यस्तो सुसाइड भयो, जसले चाहिँ हारेर एउटा एकजना त म भन्छु तपाईँको, एकजना रिटायर्ड टिचर हुनुहुन्थ्यो दाहाल सर भन्ने टिम्बुरुङमा, उहाँले अब रिटायरमेन्ट बादमा, अनि छोरा पनि कन्ट्र्याक्टर है, तर उहाँले रिटायरमेन्ट बादमा अचानक सुसाइड गर्यो। किन भनेछ भन्दा के कारणले रहेछ भन्दा पछि हामीले पत्ता लगायो, उसको पनि त्यही हो, खेलो 24मा जम्मै उसकोमा भएको ब्याङ्क ब्यालेन्स भएको रिटायरमा, ऊ त जिपिएफमा पर्थ्यो झन्, जिपिएफमा त धेरै पैसा पाउँथ्यो उसले रिटायरमा, जम्मै रिटायरको पैसा जम्मै खत्तम गर्यो, उसले अरूकोबाट मागेर चलायो, त्यहाँदेखि उसले सुसाइड गर्थ्यो अन्तमा। अब एउटा बुढो मान्छेले किन सुसाइड गर्ने भन्नुहोस् त? त्यसले गर्दाखेरि यो पनि हामीले अनि यो अनलाइन गेमिङलाई रोक्नको लागि हामीले भारत सरकारसँग सम्पर्क गरेर हिजो मात्र, हिजो हो कि कहिले मिटिङ छ, अनि हाम्रो DIG law and order crime पनि जानुभएको छ। अनि हाम्रो यो खालि एक्ट फेरि यो अनलाइन गेमिङको एक्ट है सिक्किममा मात्रै भएकोले गर्दा यदि कन्ट्रोल गर्यो भने सिक्किमले मात्रै गर्न सक्छ र यसमा पनि हामी ट्राई गर्दैछौँ। तर पनि सोसियल कजेसहरू होला, विभिन्न कजेसहरू होला, किनभने नानीहरूलाई कुनै प्रकारको कमी त छैन अहिले। कुनै पनि गार्जियनले, कुनै पनि बाबुआमाले नानीहरूलाई हर कुरा उहाँहरूलाई मुहैया गरेको छ, फेसिलिटी छ, उहाँहरूलाई स्कुल पढ्नको लागि कुनै प्रकारको दुःख छैन, सब कुरा छ। र पनि त्यसको बावजुद पनि आज सुसाइड रेट बढेको छ। यसमा हामीले पुरा पुरा हामीले कन्भिन्स गरेर डिस्ट्रिक्ट लेभलबाट पनि तपाईँहरूले विभिन्न एवेरनेस प्रोग्रामहरू गरेर काम गरिदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि जति पनि छ आज है, अब हेड अफिस भनेपछि त गान्तोकमै छ, क्यापिटलमै छ। हाम्रो जति पनि अति आदरणीय सचिवहरू त डिपार्टमेन्टल हेड त गान्तोकमै छ, क्यापिटलमै छ। त्यसले गर्दाखेरि जति पनि डिस्ट्रिक्टलाई चाहिने सपोर्टहरू चाहिँ डिस्ट्रिक्ट अफिसर जति पनि चाहिँ तपाईँहरूको कन्सर्न अफिसरले जुन जुन त्यो डिस्ट्रिक्टलाई सपोर्ट हुनु हो, त्यसमा तपाईँहरूले लजिस्टिक सपोर्टहरू गरिदिनु पर्ने, विभिन्न सपोर्ट चाहिँ गरिदियो भनेदेखि हाम्रो छवैवटा जिल्ला।